1 वर्षभन्दा सानो बच्चाहरूलाई भुलेर पनि यो कुराहरू नदिनु होला, जसले गर्दा बच्चाको स्वास्थ्यमा नकारात्मक असर पर्छ र बच्चाको ज्यान पनि जान सक्छ। नमस्ते, म डाक्टर रमेश बस्नेत, म बाल रोग विशेषज्ञ। यदि हजुरको बच्चा 6 महिनाभन्दा सानो छ भने बच्चालाई पानी नदिनु होला, किनभने आमाको दुधमा प्रशस्त मात्रामा पानी हुन्छ जसले बच्चाको डेली रिक्वायरमेन्ट फुलफिल गर्छ। त्यही भएर एक्स्ट्रा पानी दिन जरुरी छैन। यदि हामीले एक्स्ट्रा पानी दियौँ भने बच्चाको सानो शरीरले धान्न सक्दैन, मुटुले पम्प गर्न सक्दैन, दिमागमा असर गर्न सक्छ, किडनीमा असर गर्न सक्छ र बच्चाको मृत्यु पनि हुन सक्छ। त्यसै गरी 1 वर्षभन्दा सानो बच्चालाई दिनै नहुने चिज भनेको मह हो। महमा बोटुलिनम टोक्सिन हुन्छ जसले बोटुलिजम नामक रोग लगाउँछ। बोटुलिजम रोग लाग्यो भने चाहिँ बच्चाको शरीर प्यारालाइज हुने, बच्चालाई प्यारालाइज हुने, जसको कारणले गर्दा पछि बच्चा चाहिँ अपाङ्ग हुने अर्थात् बच्चाको ज्यान पनि जान सक्छ। तेस्रो नम्बरमा छ चिनी अर्थात् सुगर। 1 वर्षभन्दा सानो बच्चाहरूलाई एडेड अर्थात् एक्स्ट्रा सुगर दिनु पर्दैन, किनभने बच्चाले डेली खाने दुध अर्थात् अन्य लिटो जाउलोमा चाहिँ प्रशस्त मात्रा सुगर हुन्छ र बच्चाको डेली रिक्वायरमेन्ट चाहिँ त्यहाँबाट नै फुलफिल हुन्छ। यदि हामीले चाहिँ एक्स्ट्रा सुगर दियौँ भने बच्चा अगाउने र दुध र अरू चिजहरू खाँदैन र बच्चाको चाहिँ ब्रेन डेभलपमेन्ट र जेनरल ग्रोथमा चाहिँ असर पर्न सक्छ। चौथो नम्बरमा छ गाईको दुध। गाईको दुध सानो बच्चाहरूको आन्द्राले चाहिँ पचाउन सक्दैन, आन्द्राको एलर्जी हुन्छ, आइरनको अब्जर्प्सन कम हुन्छ, त्यही भएर बच्चाको रातो रगत घट्ने अर्थात् एनिमिया हुन सक्छ। त्यही भएर गाईको दुध पनि 1 वर्षभन्दा सानो बच्चाले खुवाउनु हुँदैन। र पाँचौँ नम्बरमा छ नुन अर्थात् सल्ट। बच्चालाई अत्याधिक मात्रामा सल्ट दिनु हुँदैन, नुन दिनु हुँदैन, जुन चाहिँ बच्चाको कलिलो किडनीले चाहिँ धान्न सक्दैन। तर हाम्रो आयोडिनयुक्त नुनमा थोरै आयोडिन पनि हुन्छ, त्यही भएर थोरै नुन दिन मिल्छ जसले चाहिँ बच्चाको चाहिँ आयोडिनको रिक्वायरमेन्ट चाहिँ फुलफिल गरोस्। Thank you so much.